हामी अहिले काठमाडौँ क्षेत्र नम्बर 8 को मतगणना स्थलमा रहेका छौँ र यहाँ अहिले मतगणनाको आवश्यक तयारीहरू गरिरहेको छ। केही बेरमा मतगणना सुरु हुने भन्ने जानकारी हामीले प्राप्त भएको छ र यही बिचमा अहिले मध्यरातको अवस्था छ र यहाँ समर्थकहरू केही कम मात्रामा हामीले देख्न सक्छौँ र यही समयमा यस निर्वाचन क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट उम्मेदवारी दिनुभएको नवीन शाही हामीसँग हुनुहुन्छ।
नमस्ते।
निर्वाचन सम्पन्न भयो होइन, अब राम्रोसँगै सम्पन्न भयो, के लाग्यो, कस्तो लाग्यो?
होइन, अत्यन्तै राम्रो किसिमले सम्पन्न भयो निर्वाचन। तथापि जुन किसिमको मतदाताहरूको चाहिँ सङ्ख्यात्मक हिसाबबाट चाहिँ अत्यन्तै अनुपस्थित देखिएको अवस्थाहरू छ, तर राम्रो सम्पन्न भयो, यो एउटा खुसीको कुरा हो।
अब कतिको विश्वस्त हुनुहुन्छ अब यो पटक के छ हजुरको यहाँबाट?
अब चुनाव सम्पन्न भइसकेको अवस्था छ। माथि सर्वदलीय बैठक पनि सम्पन्न भएर मतगणनाको प्रक्रिया निकै अगाडि बढिसकेको छ। अब हामीले केही समय धैर्य गर्नु उचित होला जस्तो छ। सबैले आफ्नो अपेक्षा हुन्छ जितको सुनिश्चित हुने। त्यही क्रममा म आफै पनि एउटा राप्रपाको उम्मेदवारको हैसियतले जितको नजिक छौँ र सुनिश्चित हुन्छ भन्नेमा विश्वस्त छौँ। अझै पनि केही समय धैर्य गरौँ, मलाई लाग्छ अब 2-4 घन्टामा परिणाम आउँछ, जे आउँछ। आफूले विजयी हुँदाखेरिको अवस्थामा हिजोका बाचाहरूलाई हामीले मतदाताको बिचमा जुन वचनबद्धता व्यक्त गरेका थियौँ त्यसलाई अक्षरश पालना गर्नुपर्छ। मलाई राम्रोसँग स्मरण छ, 8 नम्बर क्षेत्रको 8वटा वडामा पनि विभिन्न समस्याहरू छन्, कतिपय सामूहिक समस्या छन्, समाधान गर्नुपर्छ। तथापि प्रति एउटा प्रक्रियाबाट चाहिँ आफू प्रतिपक्षको रूपमा रहनुपर्ने अवस्थामा चाहिँ एउटा जनताकै बिचमा सकारात्मक र रचनात्मक किसिमबाट चाहिँ त्यो किसिमको चाहिँ आफ्नो आवाजहरूलाई र आफूलाई सक्रिय रूपमा चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
अब के गरी निर्वाचित हुनुभयो र संसदमा पुग्नुभयो होइन, संसद त अब नियम कानुन बनाउने स्थल हो। अब कस्ता खालका नियम कानुनहरू बनाउनुपर्छ, कुन क्षेत्रमा चाहिँ तपाईँले अब पुग्नुभयो भने कुन क्षेत्रलाई प्राथमिकता दिनुहुन्छ, कस्तो खालका नियम कानुन बन्नुपर्छ, के लाग्छ?
होइन, जस्तो नियम कानुन त अब बनाउनु पर्छ। नियम कानुन कतिपय कुराहरू अब अध्ययनका कुराहरू पनि रहन्छन्, कति त्यसलाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ कार्यान्वयन भएको नभएको कुराहरूलाई पनि त्यसलाई चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने कुराहरू पनि रहन्छ। केही समयपछि हामी परिणाम आउँछौँ, जितेपछि गरिने कुराहरू हो। अहिले मतगणनाको प्रक्रियामा मात्र छौँ। अवश्य पनि कानुन नीति बनाउने कुराहरूमा चाहिँ देश र जनतालाई सर्वोपरि मानि चाहिँ गर्नुपर्ने कानुनको कुरालाई सशक्त आवाज उठाएर हामी अगाडि बढ्छौँ।
यो पटक कतिको मत आफ्नो पक्षमा आउँछ जस्तो लाग्छ, के लाग्छ? अघिल्लो पटकको चुनावमा सायद चौथो स्थानमा थियो राप्रपा, चौथो स्थानमा थियो।
हो,
अब यो पटक कुन स्थानमा आउला, के अपेक्षा छ?
होइन, देशैभरि राप्रपाको चाहिँ असाध्यै शानदार रूपमा विजयी भएर राप्रपा एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ अगाडि आउँछ भन्ने हामीलाई लाग्छ। क्षेत्र नम्बर 8 को सन्दर्भमा हामी मलाई लाग्छ अन्तिम समयमा हामी जित्छौँ भन्नेमा अहिले पनि हामी त्यो किसिमको विश्वस्त चाहिँ छौँ।